छोरी मान्छेको हैसियत कुखुराको पोथीमा, छोरा मान्छेको हैसियत घरबारीमा। नगद 1500 र मायाको चिन्ह। यता हेर्नु, यता दीपशिखा राई।
महोत्सवमा, टेम्के महोत्सवमा मलाई यहाँसम्म आउन भेटौँला भन्ज्याङमा। मेरो चाहिँ एउटा के सन्देश छ भने रक्सी भनेको हामी किराँत राई लिम्बूको रक्सी भनेको सभ्यता संस्कृति हो, यसलाई लिमिट लेखौँ। मेरीलाई सोल्टी भन्छन्, म बुढोलाई मामा हो, म बुढोलाई मामा हो।
एकदमै राम्रो कार्यक्रम प्रस्तोता भाइ प्रमित सेप्तुङ। र एउटा सूचना, हाम्रो प्रमित सेप्तुङ चाहिँ अविवाहित है। गाउँपालिका टेम्केमाई गाउँपालिकाले यो विशिष्ट किसिमको कार्यक्रमको आयोजना गरेको छ। हामी एकदमै गौरवान्वित छौँ। यो भूमिमा उभिएर म टेम्के मयुको हुँ भन्न पाउँदा धेरै गर्व लागेको छ। यस सभामा प्रदेश सभा सदस्य मेरो आदरणीय अत्यन्तै बौद्धिक चतुर राजनीतिज्ञ लाग्छ मलाई, साह्रै श्रद्धा गर्छु। बिनोद बान्ता दाजु यहीँ हुनुहुन्छ। मेरो अत्यन्तै अग्रज स्रष्टा श्रद्धेय मामाजी पनि पर्नुहुन्छ र उहाँहरूलाई हेरेर हामीले लेख्न सिक्यौँ। श्रवण मुकारुङज्यू यहीँ हुनुहुन्छ। त्यसै गरी पहिचान आन्दोलनका अभिभावक मेरो अत्यन्तै आदरणीय र मेरो मार्गनिर्देशक श्रद्धेय दाजु नरेश काङमाङ यहीँ हुनुहुन्छ। गाउँपालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यसै गरी पारस दाजु, दिनेश दाजु, यो साहित्यिक क्षेत्रका मेरा सम्पूर्ण अग्रजहरू र लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्णमा मेरो तर्फबाट एउटा यस गाउँपालिकाको स्रष्टा सिर्जना गर्न सिकिरहेको एउटा मान्छे र आजको यस कविता प्रतियोगिताको निर्णायकको तर्फबाट सबैमा हार्दिक नमस्कार, सेवा, फ्याफुल्ला, जोजोलोपा, झोरले नमस्कार। लाउन सारी कुर्कुच्चा पारी नपुगेमा बेचौला घरबारी हो नि हुनु त। चार लाइनको गीतले त्यतिखेरको समाजको आर्थिक, राजनैतिक, लैङ्गिक, सामाजिक विभेदलाई कसरी प्रस्टाएको छ हेर्नुहोस्। छोरी मान्छेको हैसियत कुखुराको पोथीमा, छोरा मान्छेको हैसियत घरबारीमा। त्यतिखेरको आर्थिक संरचना पनि के गर्नु, पैसा कमाउनलाई के गर्नु पर्दो रहेछ? कि घरबारी बेच्नु पर्दो रहेछ कि कुखुरा पोथी, कुखुरा माउ कुखुराहरू बेच्नु पर्दो रहेछ? यो मतलब एउटा उदाहरण मात्रै। अर्को यहाँ हाम्रो एकजना सरले, रत्न सरले भन्नुभएको थियो, टेम्केको लेखमा गोठ मेरो बारीलाई कराउँछ धोबी चरा, त्यही मेरो गोठाला, त्यही मेरो खेताला, त्यही मेरो साथी बरा। हेर्नु त, त्यो गोठ बस्ने अवस्थाको त्यतिखेरको हाम्रो समाजको, त्यतिखेरको हाम्रो चाहिँ व्यवसायहरूको चाहिँ त्यतिखेर त्यो गीतले कति मजाले प्रस्ट्याएको छ। वास्तवमा सिर्जना भनेको त्यस्तो हुनुपर्छ। तपाईँहरू सबैजना एकदमै राम्रो कवि हुनुहुन्छ, सम्भावना धेरै बोक्नु भएको छ। तपाईँहरू सबैलाई मेरो शुभकामना छ। यहाँ अब राष्ट्रियदेखि भर्खर सिक्दै गर्नुभएका कविहरूको समावेश भयो, जस्तै बलिराज खम्बु भनेर चिन्छौँ हामी, बलिराज राई जो राष्ट्रिय प्रतियोगिताहरू जितिसक्नुभएका, यो प्रतियोगितामा आएर भाग लिनुभयो। त्यसै गरी भर्खर सिक्दै गर्नुभएका भाइ बहिनीहरू पनि यसमा समावेश हुनुहुन्छ। सधैँभरि प्रथम नै पुरस्कारकै लागि लेख्नुहुन्छ भने तपाईँ कहिल्यै पनि एउटा सर्जक हुन सक्नुहुन्न। पुरस्कारको लागि नभएर तपाईँ आफ्नो लागि, समाजको लागि, राष्ट्रको लागि लेख्नुहोस्, तपाईँहरू सधैँ सर्जक हुनुहुन्छ भन्दै हामी तीनजनाको मूल्याङ्कनबाट अङ्कमा रूपान्तर गरेर तपाईहरुको सुनेको कविता हेरेको आधारमा हामीले मूल्याङ्कन गर्दा आएको नतिजालाई म यहाँ राख्न चाहन्छु र तपाईहरुप्रति क्षमा पनि चाहन्छु कि तपाईहरुमाथि पक्कै पनि अन्याय भएकै छ, किनभने हामीले सबैलाई पुरस्कृत गर्न सकेनौँ। र मेरो त के कन्सेप्ट आउँछ भने सहभागी सबैजनालाई थोरै भए पनि सबैलाई पुरस्कृत गर्ने, सबैलाई रित्तो हात नफर्काउने एउटा अवधारणा हामीले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। आगामी दिनहरूमा सम्भव भयो भने हामी तपाईहरुलाई यातायात खर्च समयसम्म चाहिँ दिन सक्ने अवस्था हामी अध्यक्षज्यूहरूसँग कार्यपालिकासँग सहकार्य गरेर गर्न सक्छौँ र यसपालिलाई यस्तै भइहाल्यो र यसमा भएका त्रुटिहरूप्रति पनि हामी क्षमा चाहन्छौँ। कति कविहरू आउनु भएन, उहाँहरूलाई पनि हामी उहाँहरूको सफलताको पनि शुभेच्छा गर्न चाहन्छौँ। र म सरासर अब निर्णयतिर गएँ र यसमा सान्त्वना तर्फबाट गएँ। सान्त्वना हुन सफल हुनुभएको छ। म क्षमा चाहन्छु है सबैजना, फेरि पनि नरिसाउनु होला। जो प्रतियोगितामा पुरस्कृत हुनु भएन तपाईँहरू सबै पुरस्कृत नै हो, तर हाम्रो बाउन्ड्री भनेको 5 जना भएको हुनाले हामीले 5 जना छान्न पर्ने बाध्यता थियो। सान्त्वना हुनुहुन्छ दीपशिखा राई, उहाँले 1500 प्राप्त गर्नुभएको छ र 103 नम्बर प्राप्त गर्नुभएको छ, 300 के अरे 150 पूर्णाङ्कमा। स्टेजमा आइदिनु होला कृपया दीपशिखा राई। र साथीहरू यो मायाको चिनो तयारी गर्नुहोला। यसै गरी अर्का सान्त्वना हुनुभएको छ, एकदमै राम्रो थियो उहाँको र धेरै राम्रो छुट्नु भएको छ। एकराज घिमिरे 105 नम्बर 150 पूर्णाङ्कमा। यसै गरी तेस्रो स्थान हुन सफल हुनुभएको छ, एकदमै राम्रो कविता वाचन गरेर सकिला राई 108 नम्बर। यसै गरी दोस्रो हुनुभएको छ 113 नम्बर ल्याएर भद्रकाली लुइटेल। र यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ 116 नम्बर ल्याएर बलिराज राई। र यसलाई मैले नै होस्ट गरेँ छिटोको लागि। यसलाई पुरस्कार वितरण गरिदिन हुनको लागि हाम्रा अग्रज श्रद्धेय श्रवण मुकारुङज्यूलाई अनुरोध गर्दछु र मायाको चिन्ह हस्तान्तरण गर्नको लागि आदरणीय नरेश काङमाङ दाईलाई अनुरोध गर्छु। आउनुहुँदैछ सान्त्वना दीपशिखा राई। दीपशिखा राई कृपया आइदिनु होला। एकराज घिमिरेज्यू तम तयार अवस्थामै हुनुहुन्छ। सकिला राईज्यू पनि आइसक्नु भएको छ, भद्रकाली लुइटेलज्यू पनि आइसक्नु भएको छ, बलिराज राईज्यू कहाँ हुनुहुन्छ? ए, आइसक्नु भएको छ। र यसलाई प्रमाणपत्र हामीले अहिले गाउँपालिकाले तयार गरेको अवस्था रहेन रहेछ। हामीले मायाको चिनो हजुरहरूलाई दिएका छौँ र प्रमाणपत्रको व्यवस्था पछि हुनेछ। बलिराज दीपशिखा राईलाई नगद 1500 र मायाको चिन्ह, यता हेर्नु, यता दीपशिखा राई। यसै गरी एकराज घिमिरेज्यूलाई पनि रु 1500 र मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। एकराज घिमिरेज्यू ए भइसक्यो। अब सकिला राईज्यू तेस्रो पुरस्कार लिनुहुँदैछ र उहाँलाई धेरै धेरै बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँले 5000 नगद र मायाको चिन्ह प्राप्त गर्नुभएको छ। यसै गरी भद्रकाली लुइटेलज्यू दोस्रो स्थान हासिल गर्नुभएको छ। उहाँले 7000 नगद र मायाको चिन्ह ग्रहण गर्नुहुँदैछ। यसै गरी बलिराज राई, जसले धेरै राष्ट्रिय पुरस्कारहरू पनि पाउनु भएको छ, यो प्रतियोगितामा भाग लिनुभयो, एकदमै खुसी लागेको छ। यो सबै टेम्के मयुवासीको लागि हो भनेर हामीले सूचनामा पनि हेरेका थियौँ। र बलिराज राईज्यूले रु 10,000 नगद र मायाको चिनो प्राप्त गर्नुहुँदैछ। र सम्पूर्ण स्रष्टाहरू सबैजनालाई मैले एकदमै धेरै क्षमा मागेको छु, किनभने हाम्रो बाउन्ड्री नै 5 जनाको थियो र तपाईँहरू सबैजनालाई उत्तरोत्तर प्रगतिको कामना र हाम्रा अतिथिज्यूहरूलाई पनि तल गएर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। साथै सञ्चालकज्यूलाई यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद, नमस्कार।
महोत्सवमा, टेम्के महोत्सवमा मलाई यहाँसम्म आउन, यहाँसम्म गरिदिनु हुने, कोअर्डिनेट गरिदिनु हुने हाम्रो गीतकार हुनुहुन्छ निशान गुरुङजी, उहाँलाई धन्यवाद दिन्छु अनि सबै आयोजक कमिटीलाई धन्यवाद दिन्छु भन्दै म केही गीतहरू तपाईँलाई सुनाउँछु। मलाई यो गीतको गीतकार हुनुहुन्छ जेजी राई। कतिले भन्छ होला बिनोद खम्बुले खालि गीत रक्सीको मात्रै गीत गाउँछ भनेर। यो मेरो चाहिँ एउटा के सन्देश छ भने रक्सी भनेको हामी किराँत राई लिम्बूको रक्सी भनेको सभ्यता संस्कृति हो। यसलाई लिमिटले खाउँ, थोरै खाउँ, थोरै खाँदा अमृत हुन्छ। सोह्र श्राद्ध के भन्छ त्यो हाम्रो यो पूजातिर त्यो बाँडिने अमृत के पञ्चामृत हुन्छ नि, त्यो खाँदा मिठो हुँदैन त, त्यो धेरै खाँदा छेरेर मरिन्छ। हौ त्यस्तै यो रक्सीलाई चट्टसँग खाने दबाईको रूपमा लु ट्र्याक फालिदिनु त। लु ल है अझै। झन् खायो झन् मिठो, स्याबास। झन् झन् खायो झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो, तिन पाने रक्सी हो, तिन पाने रक्सी हो, तनेरीलाई सोल्टी भन्छन्, मै बुढोलाई मामा हो, मै बुढोलाई मामा हो। हो के भान्जा हो कि कसो भान्जी हो? फुल राम्रो मखमली, फुल राम्रो मखमली, ए बास्ना मिठो चमेली, ए बास्ना मिठो चमेली, पैसा भन्नु परे हो, ल है माया सम्हाले, ल है माया सम्हाले, माया प्रेम सम्हालेर ल है। नाच है। उँभो उँभो लेकमा जाँदा, उँभो उँभो लेकमा जाँदा, ए जरुवाको पानी हो, ए जरुवाको पानी हो, उमेरैमा हाँस्ने खेल्नु, बुढेसकालमा कहानी, बुढेसकालमा कहानी। झन् खायो झन् मिठो, झन् खायो झन् झन् मिठो, ए तिन पाने रक्सी हो, ए तिन पाने रक्सी हो, तनेरीलाई सोल्टी भन्छन्, ए मै बुढो मामा हो, ए मै बुढोलाई मामा हो, मै बुढोलाई मामा हो।
फ्यालुम ट्र्याक। बसु छैन यो मन। अब सबले गाउनु।